अझै मलाई धम्की नै आइरहेछ कि
मैले के ठुलो कुरा गरेको छु? अहिले के ठुलो कुरा गरेँ? यस्तो किन गरिस् भनेर मैले सोध्न नपाउँ?
के बुझियो भन्दाखेरि अहिले उ गर्दाखेरिमा अरूको घर भाँड्ने रहेछ क्या उसले त। भाउजूको घर हाम्रो घर भाँड्न खोजेको रहेछ क्या।
मैले तेरो पानी पनि खाएको छैन, तेरो पोइ मेरो पैसामा रमाएर हिँडेको छ।
के को उहाँले नि त्यसले भनिछ भन्ने हो, त्यो उहाँ भन्ने हो त्यसलाई।
जस्तो
जुन इज्जत तपाईँको दाइले र तपाईँको भाउजूले उछालेको छ, तपाईँको
ल हेर्नु है, ल
दाइले र भाउजूले के गरेर उचाल्ने हो र
इज्जत तपाईँले
दाइले र भाउजूले गर्दा उसले होइन, दाइले भाउजूले इज्जत फालेको अरे उसको।
देवरलाई?
तपाईँको दाइले गरेको छ। मेरो घर फ्यामिलीदेखि लिएर सब आफ्ना इष्टमित्रलाई पर्सनल मेसेन्जरमा जाने, फोटो हाल्ने, दुनियाँ दिवाना गर्ने तपाईँको दाइले गरिराख।
के कुराको चोरेको चाहिँ आरोप लगाउनु भयो?
उसले भनेको छ सुन चोरेर तेरो बुढाले लिएर गएर बेचेको पनि छ, त्यो बेचेको ठाउँ पनि मलाई थाहा छ भनेर भनिछ उसले होइन। छोरी मान्छे भएर छोरी मान्छेलाई रुवाउनु तेरो गल्ती हो।
जाँदाखेरि पनि अब त के भयो भने मेरो नाम लिस्टै हटाइदियो भन्नु पनि स्थिति आउनु लागिसक्यो क्या मेरो। अस्ति म के अरे दोलखा कार्यक्रम गएँ, दोलखा चरीकोटमा पनि तपाईँको त के हो यस्तो यस्तो ऊ आएको छ, को पर्छ के पर्छ भनेर भन्दाखेरिमा पनि मैले के भने म कार्यक्रममा आएको छु, मेरो कार्यक्रमको बारेमा कुरा गर्नुहोस् होइन, मलाई सेकेन्ड पाटोको बारेमा अहिले कुरा नगर्नुहोस्, केही कुरा गर्नु छ भने मिडियामा आउनुहोस्, कुरा गर्नुहोस्। गर्ने होइन नि त, ब्ल्याकमेलिङ कसले गरे भनेको थाहा हुन्छ नि त।
घरमा आएर मेरो रासन पानी भरिदिएको रहेछ, मेरो कोठा भाडा तिर्दिएको रहेछ भने ल ठिक छ, उसको कति खाइदिएँ मैले, म त्यो तिर्न रेडी छु के, तर मलाई प्रुफ चाहिँ चाहियो नि
कुन कुन महिनाको तिर्यो, कहाँ कहाँ तिर्यो, के के गर्यो, उसको त डिटेल त धुम्बाराईको कोठामा समेत के अरे के भन्छ श्रीमान श्रीमती भनेर बसेको रहेछ त ऊ। अनि पछि आएर चाहिँ ऊ गरेर अर्काको कोठामा गएर बस्न सक्ने चाहिँ कस्तो खाले केटी त त्यो? अलिकति इज्जत सोच्नु पर्दैन? अरूको कोठामा जानुभन्दा अगाडि त खै कुनै मेरो कोठामा कोही मान्छे के अरे लेडिज मान्छे गयो भनेदेखि आफ्नो आफन्तभन्दा बाहिर मान्छे गयो भनेदेखि के कारणले जान्छ, कसरी जान्छ भनेर उनीहरूको मन ढुकढुक त पहिल्यै हुन्छ होला नि त होइन। म कहाँ गइरहेको छु, के गरिरहेको छु, कसो गरिरहेको छु भन्ने कुरा त हुन्छ होला नि त। छोरा मान्छेले मात्रै जाने, छोरा मान्छेले त आउँछ रुममा आइसके पछाडि छोरा मान्छेले त के अरे जा भन्न मिल्छ र होइन? कसो समस्या पर्ला, कसैको घरमा झगडा परेर आएको पनि हुनसक्ला भन्ने हुन्छ नि त। दुइटैको गल्ती छ क्या यहाँ, सोह्रै आना दुइटैको गल्ती छ।
होइन। हामी उसको केटीको मात्रै गल्ती भन्दिनँ म।
हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई मेगा स्टार टिभीसँगै सिमपानी अनलाइनमा।
धन्यवाद।
नमस्ते,
के छ अहिले अवस्था?
ठिकै छ अहिले।
ठिक छ नि होइन? श्रीमान सम्पर्कमा आउनुभयो,
हजुर,
के भन्नुहुन्छ श्रीमानले?
अहिले त केही भन्नुभएको छैन, गल्ती गरेँ एकचोटिलाई छोडिदेऊ, आफ्नो घर बाउ बिगार्नु हुँदैन, म पनि अन्जानमा गल्ती गरेँ भन्नुभएको उहाँले।
फेरि त्यही गल्ती दोहोऱ्याउने हो कि भनेर तपाईँले प्रश्न गर्नुभयो कि गर्नु भएन त?
मैले प्रश्न गरिराख्दाखेरि उहाँले भन्नुभएको छ अब यस्तो गल्ती मबाट हुँदैन, मैले धेरै ठुलो गल्ती गरेँ, मलाई दशा लागेको थियो होला सायद यो गल्ती गर्दाखेरि, अब मसँग यस्तो गल्ती हुँदैन भन्नुभएको।
तपाईँसँग कुरा भयो दाइ, अब मेन त तपाईँसँग कन्ट्याक्टमा हुनुभएको थियो दाइ होइन? के छ तपाईँसँग के कस्तो कुराकानी गर्नुभएको छ?
मसँग चाहिँ कस्तो कन्ट्याक्टमा भन्दाखेरि जुन अब त्यो इन्टरभ्यू हामीले इन्टरभ्यू दिएको दिनमा चाहिँ कन्ट्याक्टमा आउनुभएको थियो। अनि त्यस पछाडि आइहाल्यो हुन्छ, के छ खबर, यताउता हुन्छ, त्यस्तो नराम्रो कुराहरू चाहिँ आएन। मैले नि अब राम्रोसँग भने आफ्नो घर परिवार हो, आफ्नो घर परिवारलाई राम्रोसँग मिलाएर बस्नुपर्छ दाइ, यस्तो हो। अब के अरे भाइले सम्झाउनु पर्ने, दाइले सम्झाउनु पर्ने ठाउँमा भाइले सम्झाउनु पर्ने होइन, त्यो दिन चाहिँ अब चाहिँ नआओस् भनेर भन्दाखेरिमा होइन मबाट गल्ती भयो, मलाई पनि त्यही भन्नुभएको थियो, सेम नै भाउजूलाई पनि त्यही भन्नुभएको रहेछ। मलाई नि त्यो खासै त्यस्तो नेगेटिभहरू त्यस्तोहरू चाहिँ केही पनि गर्नु भएन। तर अर्को कुरा चाहिँ के भन्दाखेरि अब फेरि दोहोरिन्छ कि भन्ने हिसाबले चाहिँ हामीलाई अलिकति डाउट चाहिँ लागिरहन्छ नि, किन लाग्छ?
मनमा डर त यसै पनि
डर चाहिँ छ होइन?
मनमा डर त हुन्छ नै।
मनमा डर त यसै पनि पसिहाल्छ, एकचोटि गल्ती गरेको मान्छेले फेरि गल्ती गर्दैन भन्न सकिँदैन, मनमा डर त यत्तिकै पनि पस्छ।
अनि
त्यही पनि उहाँले भन्नुभएको छ म सुध्रिन्छु, मैले सुध्रिसकेँ, अब यस्तो गल्ती गर्दिनँ, मबाट यस्तो गल्ती हुँदैन अब भनेर चाहिँ भन्नुभएको।
ओके, अब विनोदजी त यहाँ सुध्रिने कुरा आयो। अब जो उहाँको प्रेमिका हुनुहुन्थ्यो उहाँले पनि त अन्तर्वार्ता हेर्नुभयो होला होइन? हेरिसके पछाडि तपाईँलाई म्यासेज फोन केही आयो कि आएन?
मलाई धेरै म्यासेज आयो उसको, धेरै आयो, तँ यहाँसम्म गएकी रहेछस् मलाई किन भनिनस् भन्ने कुराहरू पनि आयो होइन। एउटा छोरी मान्छे भएर बुझ्न पर्ने कुरा हो, कुन अवस्थाबाट कुन अवस्थामा कहाँबाट म कहाँसम्मबाट मिडियामा पुगेँ भन्ने कुरा उसले सोच्नुपर्ने हो होइन। अहिले पनि मलाई आरोप आइरहेछ कि हिजो बेलुकाको पनि म्यासेज आइरहेछ, त्यसमा चाहिँ मैले पनि धेरै नराम्रो शब्दहरू पनि बोलेँ होइन, हजुरहरूलाई देखाउन पनि सक्छु। नराम्रो शब्द बोल्नु मैले स्वाभाविकै ठानेर मैले नराम्रो शब्द पनि बोलेँ होइन। उसको थर्काइ पुरै थर्काइसकेँ, मैले तेरो पानी पनि खाएको छैन, तेरो पोइ मेरो पैसामा रमाएर हिँडेको छ, अनि त्यो के हो हुँदा हुँदा चोरको धरी आरोप लगाइछ क्या उसले।
तपाईँलाई चोरको आरोप चाहिँ किन
मतलब मलाई होइन, मेरो श्रीमानलाई होइन, जे भए पनि जस्तो भए पनि मेरो श्रीमान त मेरो श्रीमान हो नि त होइन।
ए अँ
चोर लगाउनुको कारण के हो, के चोरेर लग्या हो, कहाँनिर चोरेको हो, कसरी चोरेको हो, त्यो प्रुफ मलाई पनि हुन पर्यो नि त, मैले पनि थाहा पाउनु पर्यो नि त। यदि उसले गल्ती गरेर यदि चोरेरै लगेको हो, उसको पैसामा रजाइ गरेको हो भने त मैले तिर्न पनि सक्छु नि त, मैले तिर्न पनि पर्छ नि त, श्रीमानले खाएको मैले तिर्न पर्छ नि त।
उहाँले चोरेको चाहिँ के कुराको चोरेको चाहिँ आरोप लगाउनु भएको थियो?
उसले भनेको छ सुन चोरेर तेरो बुढाले लिएर गएर बेचेको पनि छ, त्यो बेचेको ठाउँ पनि मलाई थाहा छ भनेर भनेको छ उसले होइन। मैले हजुरहरूलाई म्यासेज पनि देखाउन सक्छु। अनि त्यसो भने चाहिँ मैले भने उसलाई कहाँनिर चोर्या हो, कसरी चोर्या हो, प्रुफ they नि त मलाई, म जान्छु भनेर भन्दाखेरि ऊ चुप छ कि फेरि साइलेन्ट छ, अहिले बोल्या छैन। अनि उसको पछि के पनि म्यासेज छ भने त यहाँसम्म पुगिछस्, मलाई मिडियामा किन ल्याइनस्, मलाई किन भनिनस् भन्ने कुरा छ। उसको घरसम्म पुग्दाखेरि हामीले अनेक कन्ट्याक्ट गर्न खोज्दा ऊ कन्ट्याक्टमा नआएपछि हामी लास्ट पोइन्टमा पुग्या हो नि त मिडियामा त। अनि मैले त्यसो तँलाई मैले धेरै कन्ट्याक्ट गरे हो, धेरै कल म्यासेज गरे हो, तैँले किन फोन रिसिभ गरिनस्, म्यासेज रिप्लाई गरिनस्, तेरो के कारण थियो र यतिसम्म नगर्नलाई, तँलाई पनि थाहा हुन्थ्यो होला म मिडियामा जान्छु भन्ने कुरा भन्दाखेरि अहिले कुनै पनि ऊ छैन कि। अनि आरोप अझै पनि आरोपै छ कि त्यो तैँले मेरो माइतीहरूलाई पनि यसो भनेको थिइस्, एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई रुवाउनु तेरो गल्ती हो भन्दाखेरि मैले गरे होइन, उसले गरे हो, सबै विनोदले गरे हो भनेर भनिरहेछ। अझै पनि
विनोदले गरे भनेर विनोदजीलाई नै आरोप।
विनोदलाई लगाइरहेछ, श्रीमानलाई लगाएछ, अझै मलाई धम्की नै आइरहेछ कि
तपाईँलाई धम्कीहरू त्यस्तो के दिनु भएको छ? तपाईँसँग चाहिँ दाइ के छ, कन्ट्याक्टमा हुनुहुन्छ र उहाँ?
मसँग त मलाई जुन दिनमा हामी धादिङ गयौँ, धादिङ गए पछाडि ब्लक गरेको, त्यस पछाडि मसँग कन्ट्याक्टमा चाहिँ छैन। तर म मार्फतका केही साथीहरूलाई अथवा कुनै अब त्यही अब दोहोरीमै काम गर्ने केही बहिनीहरू मार्फत चाहिँ मैले केही कुराहरू सुनेको छु। किनकि के गर्दाखेरि भन्दाखेरि उनीहरूको चाहिँ अब मैले घर परिवारको बारेमा गर्दाखेरिमा मेरो घर परिवारमै इज्जत गएको छ, मेरो घर परिवारको इज्जत चाहिँ मेरो इज्जत होइन, उनीहरूको मात्रै इज्जत जाने भन्ने जस्तो कुरा गरेर गरिरहेको छ अरे, ठुल्ठुलो कुरा गरिरहेको छ अरे अब को को बहिनीहरूलाई होइन, बहिनीहरू भाइहरू अब त्यहाँ काम गर्ने यताउता। अब मैले चाहिँ त्यहाँ हेटौँडामा चाहिँ अब लगभग यो यति भइसके पछाडि मैले चाहिँ राजकुमार मोक्तानसँग चाहिँ एकचोटि कुरा गरौँ कि भन्ने मैले पनि सोचिरहेको थिएँ, तर उहाँको चाहिँ फोन सम्पर्क भएको थिएन, सम्पर्क हुन सकेन भन्ने कुरा भएको थियो। अथवा कतै जानुभयो होला, नेटवर्कले काम नगरे पनि हुनसक्छ। उहाँसँग चाहिँ राम्रोसँग कुरा गरौँ, के रहेछ कसो रहेछ वास्तविक कुराहरू बुझौँ भन्ने कुरा हो। र अहिले पछिल्लो समयमा चाहिँ के भन्दाखेरि राजकुमार मोक्तानसँग कुरा गर्नुभन्दा पनि आफ्नो घरलाई चाहिँ कसरी बलियो बनाउने, आफ्नो घरलाई चाहिँ कसरी चाहिँ राम्रोसँग चाहिँ मिलाउने भन्नेतिर चाहिँ मलाई आफूलाई तनाव छ। किनकि अब एकातिर आफ्नो घरतिरको तनाव छ भने अर्कोतिर आफू हुन्छ नि त, आफ्नो व्यक्तिगत समस्या हुन्छ, आफू बिरामी भइरहेको हुन्छ, कहिले कहाँ कार्यक्रममा गइरहेको हुन्छ, कहाँ गइरहेको हुन्छ। कार्यक्रममा जाँदाखेरि पनि अब त के भयो भने मेरो नाम लिस्टै हटाइदियो भन्नु पनि स्थिति आउनु लागिसक्यो क्या मेरो। अस्ति म के अरे दोलखा कार्यक्रम गएँ, दोलखा चरीकोटमा पनि तपाईँको त के हो यस्तो यस्तो ऊ आएको छ, को पर्छ के पर्छ भनेर भन्दाखेरिमा पनि मैले के भने म कार्यक्रममा आएको छु, मेरो कार्यक्रमको बारेमा कुरा गर्नुहोस् होइन, मलाई सेकेन्ड पाटोको बारेमा अहिले कुरा नगर्नुहोस्, केही कुरा गर्नु छ भने मिडियामा आउनुहोस्, कुरा गर्नुहोस्, सिधै मिडियाले हेर्नु गर्नुभएको सबै कुराहरू थाहा पाउनुहुन्छ भनेर मैले भनेर आएँ। तर मसँग चाहिँ त्यस्तो कन्ट्याक्ट भएको छैन, मैले कन्ट्याक्ट पनि गरेको छैन, त्यो सेकेन्ड पर्सनलाई म कन्ट्याक्ट पनि गर्दिनँ। तर अब अहिले चाहिँ के छ भन्दाखेरि भाउजूलाई चाहिँ अब बारम्बार चाहिँ के अरे के भन्छ दबाब आइरहने होइन, यस्तो गर्छु उस्तो गर्छु भनेर आइरहने। अब भोलिको दिनमा उसैले पो हामीलाई दबाब दिइरहेको छ, उ गरिरहेको छ होइन। एउटा भोलिको दिनमा चाहिँ तलमाथि ज्यान तलमाथि भयो यताउता भयो भनेदेखि त भाउजूको जिम्मा पो उसले लिनुपर्ने हो नि त। उल्टो उसैले के भन्छ अरे भने मेरो जिम्मा चाहिँ तैँले लिनुपर्छ भनेर चाहिँ भाउजूसँग धम्की दिइरहेको छ अरे क्या।
मलाई तलमाथि केही भयो भने तिमीहरूले जान्नुपर्छ, तिमीहरूले गर्नुपर्छ भन्ने धम्की आइरहेछ कि।
त्यो चाहिँ किन त, किन तलमा तपाईँले सोध्नु भएन, प्रश्नमा प्रश्न उठाउनु भएन?
त्यो चाहिँ मलाई थाहा भएन। तलमाथि मैले के को जिम्मा लिने, मैले त्यति चाहिँ भने। जिन्दगी त मेरो बर्बाद भएको हो नि त, उसले गरेर हो नि त, जिन्दगी त मेरो बर्बाद भएको हो नि त। यो 1.5 वर्षसम्म म रोएर पल पल मरेर बाँच्नु, खाइ नखाइ गरेर निन्द्रा भोक निन्द्रा नभनी बस्नु त मेरो हो नि त कुरा त। उसको जिम्मा लिनुपर्ने मैले त कुनै कारणै देखिनँ त्यहाँनिर।
तपाईँलाई जुन खालको उहाँको प्रेमिकाको तपाईँलाई धम्की म्यासेज रेकर्ड पनि होला, अहिले म त्यो सुनाउँछु पनि होइन, अडियो पनि छ भने त्यो पनि सुनाम्ला। तपाईँको श्रीमान त अहिले तपाईँसँग सम्पर्कमा हुनुहुन्छ नि होइन, के छ, के खालको रेस्पोन्स गर्नुहुन्छ र कस्तो खालको कुरा गर्नुहुन्छ? यिनी कुराहरू भन्नुभयो कि भन्नु भएन? मलाई यसरी तपाईँको प्रेमिकाको यसरी मलाई धम्की आयो, म्यासेज आयो, फोन आयो भन्ने खालको कुराहरू गर्नुभयो?
मैले सबै सुनाएँ।
उहाँकै कारणले आज यहाँसम्म भएको छ। उहाँलाई सुनाउन र भन्न त मैले पनि पर्यो होइन। म यो यस्तो यस्तो धम्की आज पनि आइरहेछ भनेर मैले हिजो बेलुका मात्रै पनि कुरा गरेँ उहाँसँग। के भन्न खोज्या हो, के गर्न खोज्या हो, राम्रोसँग कुरा बुझ एकचोटि, के गर्न खोज्या हो, जिन्दगी त्यति हाम्रो उसको मात्रै होइन हाम्रो पनि बर्बाद भयो, नगर्नु गल्ती मैले गरिसकेँ, एकचोटि उसँग कुरा गरी हेर के भन्छ भन्ने कुरा गर्नुभएको छ उहाँले।
उहाँले चाहिँ त्यस्तो उहाँसँग अहिले जुन प्रेमिका हुनुहुन्छ उहाँ कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न, कुराकानी हुन्छ हुन्न, के छ, केही बुझ्नु भएको छ?
अहिलेसम्म चाहिँ मैले बुझेको छैन।
यो पनि बुझ्नु पऱ्यो नि त अब होइन।
अहिले होइन,
तपाईँसँग एकचोटि एक्सक्युज मागिसके पछाडि मान्छे हो गल्ती भयो ल एकचोटि हामीले एक्सक्युज गर्न सक्यौँ होइन, फेरि एक्सक्युज गर्दा गर्दै उहाँहरूसँग भित्रभित्र रूपमा चाहिँ कुराकानी हुने, फेरि तपाईँलाई चिट गरिरहेको रहेछ भने त राम्रो भएन नि त।
त्यो त राम्रो भएन। त्यही पनि उहाँले भन्नुभएको छ म अब यस्तो गल्ती कहिले पनि गर्दिनँ भन्नुभएको छ। अब त्यही पनि गल्ती गरेको मान्छेले फेरि पनि गल्ती गर्छ भन्न गर्दैन भन्न चाहिँ सकिँदैन, गल्ती गर्छ नै होइन। त्यही पनि उहाँले भनेका भरमा विश्वासमा, अब उहाँ त यहाँ हुनुहुन्न नि त, छेउमा भएको भए त मैले हरेक कुरा हेर्न सक्थेँ, हरेक कुरा गर्न सक्थेँ। अब टाढा हुनुहुन्छ, मैले त्यो हरेक कुरा हेर्न पनि सक्दिनँ, देख्न पनि सक्दिनँ। उहाँको बोलीकै भरमा विश्वास गर्ने हो।
एकचोटि उहाँको प्रेमिकाको रेकर्ड सुनाउन कस्तो खालको के भन्नुहुँदो रहेछ, अनि त्यसपछि उहाँलाई पनि सम्पर्क गर्ने कोसिस गर्छौँ हामी। तपाईँसँग रेकर्ड छ नि होइन?
रुम भाडादेखि लिएर हरेक कुरा मेरो तिरेको भन्ने कि मेरो रुम भाडा पनि उसले तिरे अरे विगत 1 वर्ष 1.5 वर्ष यो जुन उनीहरूको रिलेसन थियो त्यो अवस्थामा मेरो रुम भाडादेखि लिएर मेरो पासपोर्ट बनाउने पैसा, अनि पछि म बिचमा नेपाल बाहिर हुँदाखेरिको म उता जाने बेलामा दिएको पैसा सबै उसको पैसा भन्ने कुरा आछ के।
भन्नु स्वीकार्नु भएको छ विनोदजीले यो कुरा?
यो होइन भन्नुभएको छ उहाँले, यो कुरा होइन।
प्रमाण त होला नि त उहाँसँग पनि पैसा लिएको होइन?
उहाँ मैले त्यो सोधेँ मैले, के हो त यो कुरा, उसले यसो भनेको छ त। मलाई त चाहिँ उसको हातबाट आएको होइन नि त, जे होस् मेरो श्रीमानको हातबाट आएको हो नि त मलाई होइन।
त्यसको म्यासेज पढेरै सुनाऊँ न है, मिडियामा सजिलो हुन्छ। अनि त्यसपछि त्यसको भोइस सुनौँ।
म एकचोटि हिजोको म्यासेज सबै पुरा गरेर पुरा पढेर सुनाउँछु है त।
खै म पढ्छु त्यो।
हस् हुन्छ, हजुरले पनि पढ्नुहोस्।
ओहो, तिम्रो पोइको कमाइ खाएँ भनेका छौ नि, मसँग एक एक प्रुफ छ कि तिम्रा पोइले कति खायो, तिमीले कति खायौ अरे। तपाईँले खानु भएको थियो र? छैन नि, खानु भएको छैन नि होइन?
मैले 1 रुपियाँ पैसा कति खाएको छैन। मैले आजसम्म गरेको यो विगत उनीहरूको रिलेसन भएदेखि म आफै यसरी नै दुःख गरेर यसरी नै खाइरहेको छु, जबकि आफ्नो काम गरेर आफूले नै खाइरहेको छु के।
दुनियाँ कुरा गर्छौ अहिले, लाज नपचेको बुढाबुढी मिलेर उल्टै मलाई ब्ल्याकमेल गर्ने अनि उल्टै मलाई नै गलत बनाउने होइन त? कतिसम्म महान नारी रहेछौ नि तिमी त। माने मैले धन के हो धाने छौ तिमीले सके धन्य छौ, ओके तिमीले सकेको गरिहाल्यौ होइन त, ओके।
धन्य छौ लेख्या होला त्यो।
अरे तिमीलाई तिम्रै पोइ नै चाहिएको रहेछ त, किन दुनियाँ नाटक गर्नु परेको थियो त नि? मैले भनिराखेको थिएँ त, मैले मतलब छैन त्यसको, बारम्बार भनिरहेको पनि थिएँ तिम्रो पोइसम्म सम्हाल भनेर, अहिले चाहिँ किन दुनियाँ आरोप पऱ्यो? ओ यो म्यासेजहरू चाहिँ टन्नै नै आएको छ यहाँ होइन। उहाँलाई कन्ट्याक्ट ए 1 मिनट 25 सेकेन्डको रेकर्ड पनि रहेछ, यो रेकर्ड पनि सुनाऊँ।
त्यो रेकर्ड तल अर्को पनि रेकर्ड छ।
ए 19 सेकेन्ड पनि रहेछ, ओके यो सुनाऊँ पहिला, त्यस पछाडि अनि अरू कुरा गरौँ न त।
ठुलो कुरा गरेँ र मैले के ठुलो कुरा गरेँ? आफै दुनियाँ दिवाना गर्दै हिँड्छौ अनि मैले ठुलो कुरा गरेँ भने मैले के ठुलो कुरा गरेको छु? दुनियाँ सारा संसारलाई दुनियाँ बिजत गर्ने तिमीहरू, अनि मैले के ठुलो कुरा गरेको छु? अहिले के ठुलो कुरा गरेँ? यस्तो किन गरिस् भनेर मैले सोध्न नपाउनु? ठुलो कुरा गरेँ अरे, मैले ठुलो कुरा गरेँ हो?
त्यो माथिको पनि सुनाऊँ न एकचोटि।
के अरे मैले आमा बुहारीलाई मैले थर्काएको होइन, त्यो विनोद आफैले थर्काएको हो। त्यो पहिला इन्डिया जाँदाखेरिको कुरा हो यो। मैले थर्काएको छैन, मैले कसैलाई केही भनेको छैन। मैले थर्काएको भनेको मात्र त्यो विदेश गइसकेपछि त्यो फोटोहरू हालेपछि मलाई रिस उठेर त्यसपछि मैले त्यो मन्दिरा तपाईँको त्यो बुहारी भन्नेलाई चाहिँ मैले पछि चाहिँ उ गरेको हो। मैले त्योभन्दा अगाडि मैले कसैलाई थर्काउने कसैलाई केही भन्ने गरेको थिइनँ। जो जसलाई थर्कायो, जो जसलाई जे जे भन्यो त्यो सबै उसैले गरेको हो। उसैको हातमा मोबाइल हुन्थ्यो एनी टाइम, उसैले गरे हो। टप राजधानीमा गएर उसैले दुनियाँ दिवाना म्यासेज गर्ने, आमालाई थर्काउने, ए बहिनीलाई थर्काउने, को कोलाई के के गरे हो त्यो मलाई थाहा भएन त्यतिखेर। तर यो जब विदेश गइसकेपछि, त्यो विदेश गइसकेपछि चाहिँ हो त्यतिखेर मैले अगाडिदेखि मैले बारम्बार भनिरहेको थिएँ मलाई यसको योसँग उ गर्नु छैन, यसले मलाई कहिले पासो लाग्यो भन्छ, कहिले उ गर्छ, दुनियाँ टर्चर दिएर दुनियाँ बाहना बनाएर मसँग नजिक हुन मात्रै खोज्छ, आफ्नो कोही सम्हाल भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। अहिले आएर दुनियाँ नाटक बनाउनु पर्दैन। मैले कहिले भने दाइ बहिनीको नाता, कहिले भने दाइ बहिनीको सम्बन्ध भनेर मैले केही कसो भनेको थिएन।
हरेक म्यासेज त छ नि त हामीसँग दाइ बहिनी भनेर।
दुनियाँ नाटक र दुनियाँ उ गर्यो, केही छैन।
भन्नुभएको थियो तपाईँको श्रीमानलाई सम्हालेर राख यताउता।
यतिसम्म गऱ्यो नि अझै के के गर्न सक्छ गरे हुन्छ।
त्यस्तो म्यासेज मसँग कुनै दिन पनि छैन।
भोलिका दिनमा
अरू पनि छ रेकर्डहरू?
भोलिका दिनमा यहाँ सुन्नु,
यो सबै कानुनसँग चाहिँ जोगिनलाई हो क्या, यो आफू माथि परौँ कसरी उनीहरूलाई तल पारौँ भन्न खोजेको
को को जिम्मा हुने को
भोलिको दिनमा केही भएछ भने मैले जिम्मा लिने, मेरो जिम्मा चाहिँ कसले लिन्छ कि?
होला होइन। मसँग पनि भएका प्रुफहरू छन् नि त मसँग नि। अब अस्ति धादिङ जानुभन्दा अगाडिदेखि मसँग चाहिँ कुरा भइरहन्थ्यो, कुरा भएर चाहिँ मसँग पनि एउटा भोइस छ है त्यो।
मसँगको यस्तो कारण चाहिँ कसले लिन्छ जिम्मा?
अनि मलाई ब्लक गर्यो त्यो मान्छेले, ब्लक गरे पनि त्यो भोइस त रहन्छ है।
सुन
मैले चाहिँ बहिनी भनेरै राम्रोसँग सम्बोधन गरेर के हो कसो हो तिमीहरूको चाहिँ वास्तविक कुरा चाहिँ के हो त, तिमीहरू हेटौँडा बस्दो रहेछौ गर्दो रहेछौ, तिमीहरू काठमाडौँ आउँदा पनि तिमीहरू कोठामा आएर पनि बुढाबुढी भनेर बसेको रहेछ, उ गरेको रहेछ, घरबेटीलाई समेत थाहा भएर पछि चाहिँ तिमीले नै के अरे के भन्छ भाउजूलाई नै फोन गरेर अथवा उ गरेर चाहिँ के भन्छ कहाँ सम्पर्क गरेर चाहिँ के अरे के भन्छ कोठा सार्नु पनि भनेको रहेछ। त्यो भन्नु पनि कारण चाहिँ त्यो के किन त त्यो त्यो के अरे त्यो भाउजू होइन नि त, मेरो भाउजू त उहाँ हो नि त, यो त आमा पछिको भाउजू त उहाँ हो नि त, के अरे आमा पछिको आमा हो नि त होइन भाउजू भनेको त। अहिले आफै आफै ठुलो गरेर हामीलाई चाहिँ तल पारौँ, ऊ चाहिँ आफू कसरी ठुलो बनाऊँ भनेर चाहिँ जहिले पनि ठुलो कुरा गर्ने हो कि। म त्यसको गर्दै गर्छु, भाउजूसँग कुरा गर्दै आउनु त।
उसको जिम्मा मैले लिन पर्छ भने यो 1.5 वर्षसम्मको जिम्मा चाहिँ मेरो कसले लिन्छ? मेरो जिन्दगी चाहिँ कसले बनाउँछ कि कसले लिन्छ मेरो जिम्मा चाहिँ होइन भन्नु त? उसको जिम्मा मैले लिन पर्ने कि मेरो जिम्मा चाहिँ उसँग जान पर्ने त?
पवित्रा पुरी।
ए होइन यात्री
ए
हो पवित्र भन्ने धेरै छन् होइन।
त्यो ब्लक गरिसके पछाडि सायद म्यासेज
त्यो म्यासेज मेरोमा चाहिँ आउन सक्छ उसले, म हेर्छु, मैले रिस उठेर नै फाले होला जस्तो लागिरहेछ, अस्ति रिस उठेको थियो।
म्यासेज देखाउँछ
पवित्र भाउजूले हेरिसक्नु भएको सबै प्रुफ त भाउजूसँग पनि छ। पवित्र पुरी उसैले नै ब्लक गरे भएदेखि नभेट्ला सायद छ होला।
त्यो होइन,
यसमा नि मैले कन्ट्याक्ट आउँछ कि भनेर उसको आइडी धेरै आइडी रहेछ, मैले चाहिँ धेरै आइडीबाट चाहिँ कुरा गरौँ भनेर चाहिँ यहाँ ट्राई गरिरहेको थिएँ र उसँग चाहिँ यो चाहिँ हुनसक्छ।
यो चाहिँ हुनसक्छ।
हो यही हो है, ल हेर्नु है, उसले मलाई पठाएको के छ भन्दाखेरि विनोद अर्यालको स्क्रिनसट पठाएको छ हो।
ए ओके ल।
अनि उसले के भनेको छ भन्दाखेरि सिन्दुर हालेर राखेको हो भनेको छ है मलाई। हेर्नुहोस् है, यो म हिजोको दिनमा कसरी बस्यो भने मिडियामै छ यो जुम गरेर म देखाउन सक्छु।
त उनीहरूको हिजोको दिनमा कसरी बसे के गरेर बसे त्यो हामीलाई त थाहा भएन।
विनोद अर्यालले पठाएको म्यासेज उसलाई पठाएको म्यासेज रहेछ।
अगाडि
ल हेर्नुहोस्, सिन्दुर हालेर मलाई राखेको हो भनेर चाहिँ पठाएको म्यासेज छ। ल हेर्नु त, सिन्दुर हालेर राखेको भनेर भनेको छ होइन। अनि त्यस पछाडि मैले के भने, मैले बहिनी भनेर भन्दा पनि ओइ कसलाई थर्काएको होइन, अलिकति मुख सम्हालेर बोल्नु, धेरै नथर्काउनु, बुझ्नुभयो, तपाईँलाई मैले केही भनेको छैन पनि छैन र गरेको पनि छैन अरे। मेरो परिवारमा गरिसकेपछि उसले के नै गर्नु पर्यो। अनि उसको भोइस छ एउटा, मलाई
अनि मैले चाहिँ कहिले ब्लक गरेँ फेरि कहिले अनब्लक गरेँ, के कुरा गर्नुभयो तपाईँले? अनि के अरे इज्जतको कुरा
अनब्लक गरेन अरे। तपाईँ हुनुहुन्छ नि पर्सन होइन ब्लक,
उहाँले ब्लक गर्नुभयो।
गर्नुहुन्छ, जुन इज्जत तपाईँको दाइले र तपाईँको भाउजूले उछालेको छ, तपाईँको
ल हेर्नु है, ल
दाइले र भाउजूले के गरेर उचाल्ने हो र
इज्जत तपाईँले
दाइले र भाउजूले गर्दा उसले होइन, दाइले भाउजूले इज्जत फालेको अरे उसको।
देवरलाई?
तपाईँको दाइले गरेको छ। मेरो घर फ्यामिलीदेखि लिएर गएर सब आफ्ना इष्टमित्रलाई पर्सनल मेसेन्जरमा जाने, फोटो हाल्ने, दुनियाँ दिवाना गर्ने तपाईँको दाइले गरिराख। अहिले फेरि मलाई उल्टो दोष। मैले के गरेको छु भन्नु त? तपाईँलाई मैले आजसम्म केही नराम्रो भनेको छु, केही नराम्रो गरेको छु, केही भने तपाईँको भाउजूलाई?
मैले धादिङ जाने बेलामा तिमी गाउँमा हो कि कहाँ हो भनेर पनि सोधेँ, भेट्न हामी आउँदैछौँ, सल्लाह गरौँ, के हो कसो हो, मिलेर अगाडि बढेर जाउँ भनेर भन्दाखेरिको भोइस हो क्या यिनीहरू।
अनि मैले आजसम्म त्यस्तो नराम्रो केही गरेको छैन, केही भनेको पनि छैन। मैले सक्दो सहयोग सक्दो के मैले घरबाट लगेर धेरै ऋणहरू यताउति पैसा सापट्टि यहाँ गरेर मैले सक्दो गरेको छु तपाईँको दाइ भाउजूलाई।
कहिले चाहिँ के चाहिँ दिएको रहेछ मलाई?
तर आज आएर यस्तो गर्छ भन्ने मैले सोचेको पनि थिइनँ।
मसँग पनि छ नि त प्रुफ त होइन, उसले बोलेको प्रुफ।
तपाईँको भाउजूलाई पनि सबै थाहा थियो, दाइलाई पनि सबै थाहा थियो।
यो प्रुफ फेरि त्यसले आएर मिडियामा बोल्नु पऱ्यो नि त, मिडियामा प्रुफसहित लिएर आउनु पऱ्यो।
के त मिडियामा आएर बोल्छु भन्नुभएको छ के?
तपाईँको दाइको गल्ती।
मिडियामा मलाई जाँदा किन भनिनस् भन्ने भन्नुभएको छ मसँग उहाँले होइन।
नम्बर छ उहाँको?
मसँग नम्बर छ, मलाई मसँग म्यासेज छ।
उसले त्यो भनेको म्यासेज छ नि तपाईँसँग है, हो त्यो म्यासेज चाहिँ देखाउनु त त्यहाँ धेरै छ कि। मैले राम्रोसँग कुरा गरेँ हो कि गरेको गर्दाखेरिमा थर्कायो उसले, यताउता गऱ्यो है मिडियामा।
यहाँ हेर्नु ल, तिमीलाई तिम्रै पोइ चाहिएको रहेछ त किन दुनियाँ नाटक गर्नु परेको थियो? पोइ त मेरो हो, मलाई चाहियो नि त होइन?
अनि आफ्नो पोइ आफ्नो आफूलाई नचाहिए चाहिँ कसलाई चाहियो, त्यसलाई चाहियो त पोइ।
दुनियाँ नाटक गर्नु परेको थियो त अनि मलाई मैले भनिराखेको थिएँ त मतलब छैन त्यसको भनेर भन्नुभएको छ उहाँले होइन।
नुन चुक लाएर चाहिँ लहर्छु होइन, के अरे उ गर्नुपर्ने अनि थाहा हुन्छ, र मिडियामा लिएर आएर अनि थाहा हुन्छ त्यसलाई। हो अति भएपछि हो कि मान्छेलाई हुन्छ नि त।
त्यो मिडियामा गएको रहेछौ त मलाई किन कन्ट्याक्ट नगरेको भनेको छ होइन। तिमीहरूको मात्रै सुन्छन् र दुनियाँले वास्तविकता त बुझ्ला नि होइन र, लाउ के हो लाउ नलाउ लौ नलौ तिमीहरूलाई नै आउँदो रहेछ दुनियाँ नाटक, ओके सकेको गरिहाल्यौ भन्नुभएको छ कि उहाँले।
अब यो अन्तर्वार्तापछि
के को उहाँले नि त्यसले भनिछ भन्ने हो, त्यो उहाँ भन्ने हो त्यसलाई,
जस्तो उनीहरू जस्तो भयो त्यस्तै हुने होइन कि हामी पनि
होइन हो भन्ने हो त्यसलाई,
काँडाले घोच्नलाई हामीले फुलले हान्नुपर्छ नि त है।
काँडाले घोच्नेलाई फुलले हान्न सक्नुपर्छ कि बाबु त्यहाँ।
त्यसलाई त होइन। मैले राम्रोसँग नानी यस्तो के हो कसो हो, ल तिम्रो दाजु हामी दाजुबहिनीको नाता हो, दाजुबहिनीको नाता हो भनेदेखि राम्रोसँग के हो सम्बन्ध तिमीहरू के हो भनेर भन्दाखेरिमा अनि के अरे के नतातेको रगतलाई तताइसके पछाडि त त्यो रगत उम्लेपछि त के हुन्छ त होइन?
एकदम हुन्छ। अहिले नै उहाँलाई उ नगरौँ होइन, फोन नगरौँ, उहाँको रेकर्डहरू पनि सुन्यौँ, मेसेज पनि हेऱ्यौँ हामीले होइन। अब यो अन्तर्वार्ता हेरिसके पछाडि उहाँलाई पनि त मिडियामा आएर आफ्नो केही कुराहरू राख्न मन लाग्छ होला, उहाँले कन्ट्याक्ट गर्नुहुन्छ होला, तपाईँलाई मेसेज गर्नुहुन्छ होला होइन।
होइन, मलाई चाहिँ के लागेको भए मलाई चाहिँ अझ पनि मलाई लागेको कुरा होइन
र यस्तो हुन्छ, यहाँ छोरीको मात्रै गल्ती हुँदैन, छोराको पनि गल्ती हुन्छ, जुनको आफ्नो गल्ती विनोदजीले स्वीकारिसक्नु भएको छ होइन। र यो जहाँ यो भन्नुभएको छ नि पैसा खाएको पालेको यताउता हो, त्यो यो कुरालाई चाहिँ अब
हो, यो कुरा चाहिँ मलाई सँगै बसेर कुरा गरेर प्रुफ चाहियो कि मलाई।
यो कुराको त प्रुफ चाहियो, हामीलाई प्रुफ चाहियो। ल ठिक छ, उसले खाएकै रहेछ भनेदेखि ऊ कमाउन गएको छ होइन, उसले बिस्तारै तिर्ला, हामी पनि तिरौँला, बिस्तारै तिर्दिउँला हो रहेछ भनेदेखि।
यही कुरा चाहिँ हामीलाई उसले कमाउन गएको छ र मैले खाएको भए पनि म तिर्न रेडी थिएँ।
यदि होइन रहेछ भने त फेरि अनि मिडियामा त बोलेका कुराहरू त के अरे के भन्छ सत्य हुन्छ नि त होइन, थर्काएर गर्ने होइन नि त, ब्ल्याकमेलिङ त कसले गरे भन्ने कुरा थाहा हुन्छ नि त।
त्यत्तिकै थर्काएर मात्रै हुन्न नि त उसलाई। उसले ल ठिक छ मेरो घरमा आएर मेरो रासन पानी भरिदिएको रहेछ, मेरो कोठा भाडा तिर्दिएको रहेछ भने ल ठिक छ, उसको कति खाइदिएँ मैले, म त्यो तिर्न रेडी छु क्या, तर मलाई प्रुफ चाहिँ चाहियो नि त।
कुन कुन महिनाको तिर्यो, कहाँ कहाँ तिर्यो, के के गर्यो, उसको त डिटेल त धुम्बाराईको कोठामा समेत के अरे के भन्छ श्रीमान श्रीमती भनेर बसेको रहेछ त ऊ। अनि पछि आएर चाहिँ ऊ गरेर अर्काको कोठामा गएर बस्न सक्ने चाहिँ कस्तो खाले केटी त त्यो? अलिकति इज्जत सोच्नु पर्दैन? अरूको कोठामा जानुभन्दा अगाडि त खै कुनै मेरो कोठामा कोही मान्छे के अरे लेडिज मान्छे गयो भनेदेखि आफ्नो आफन्तभन्दा बाहिर मान्छे गयो भनेदेखि के कारणले जान्छ, कसरी जान्छ भनेर उनीहरूको मन ढुकढुक त पहिल्यै हुन्छ होला नि त होइन? म कहाँ गइरहेको छु, के गरिरहेको छु, कसो गरिरहेको छु भन्ने कुरा त हुन्छ होला नि त। छोरा मान्छेले मात्रै जाने, छोरा मान्छेले त आउँछ रुममा आइसके पछाडि छोरा मान्छेले त के अरे जा भन्न मिल्छ र होइन? कसो समस्या पर्ला, कसैको घरमा झगडा परेर आएको पनि हुनसक्ला भन्ने हुन्छ नि त। दुइटैको गल्ती छ क्या यहाँ, सोह्रै आना दुइटैको गल्ती छ।
होइन, हामी उसको केटीको मात्रै गल्ती भन्दिनँ, म केटीको मात्रै गल्ती भन्दिनँ, आफ्नो मान्छे भनेर छुपाउन पनि त मिल्दैन।
म दाइलाई पनि गल्ती नगल्ती भन्दिनँ होइन, तर दुइटैको गल्ती छ। र त्योमा पनि केटा मान्छे भनेको केटा मान्छे हो नि त होइन? केटा मान्छेले जे भनौँ भन्दैमा केटी मान्छे जहाँ मनला त्यहीँ जान्छ र। जस्तो एउटा कुरो तपाईँलाई भोलि मैले तपाईँलाई चाहिँ कहीँ जाऊँ भनेर भन्यो भनेदेखि तपाईँले मेरो वास्तविकता बुझ्नु पर्दैन, तपाईँले मेरो ब्याकग्राउन्ड बुझ्नु पर्दैन, को यो मान्छे कस्तो हो, के हो कस्तो हो भनेर।
ऊ ब्याकग्राउन्ड बुझी बुझी आएको हो के, ऊ ब्याकग्राउन्ड बुझी बुझी देखी देखी आएको हो।
उसले त एउटा कुरो के बुझियो भन्दाखेरि अहिले उ गर्दाखेरिमा अरूको घर भाँड्ने रहेछ क्या उसले त भाउजूको घर हाम्रो घर भाँड्न खोजेको रहेछ क्या, त्यो सम्भव भयो के होइन? मान्छे नबोलौँ भन्दा पनि बोल्न पर्ने बाध्यता बनायो कि उसले त।
ठिक छ, उहाँले अब यो अन्तर्वार्ता हेरिसके पछाडि फेरि के रेस्पोन्स गर्नुहुन्छ होइन, त्यस पछाडि हामी फेरि पनि भेट्नेछौँ। यो अमूल्य समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। र फेरि पनि त्यस्तो कुनै केही मेसेजहरू आयो भने चाहिँ कन्ट्याक्ट गर्नु होला, त्यस पछाडि म आफै उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु र मिडियामा लिएर आउन पनि कोसिस गर्नेछु, उहाँले मान्नुभयो भने है त।
हस् हस् हस्।